मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, आजको विषयवस्तु रहेको छ पैसाले किन्न नसकिने चिजहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। हुनसक्छ हामीसँग करोडौँ अरबौँ खरबौँ पैसा हुनसक्छ, तर जति नै पैसा भए पनि केही त्यस्ता मूल्यवान चिजहरू हुन्छन्, त्यसलाई हामीले जीवनमा पैसाले किन्न सकिँदैन। त्यसको बारेमा हामी छलफल गर्नेछौँ। मूल्यवान चिजहरूमध्ये अथवा पैसाले किन्न नसकिने चिजमध्येको पहिलो नम्बरमा रहेको छ सच्चा प्रेम। तपाईँ एक आपसमा प्रेम गर्नुहुन्छ अथवा एउटाले अर्कोलाई प्रेम गर्नुहुन्छ, अर्काले तपाईँलाई सच्चा यदि प्रेम गर्छ भने त्यहाँ कतै पैसाको लुकेको हुँदैन, त्यहाँ पैसाको कारोबार हुँदैन अथवा पैसासँग सम्बन्धित हुँदैन। यदि सच्चा प्रेम हो भने पैसासँग कुनै सरोकार हुँदैन। यदि तपाईँ अन्तर्हृदयबाट एक आपसमा मन पराउनुहुन्छ भने त्यहाँ पैसाको कुनै जरुरत पर्दैन अथवा पैसा ठुलो कुरा होइन। त्यसैगरी दोस्रो नम्बर रहेको छ इमान्दारी। इमान्दारी यस्तो चिज हो, कुनैलाई कहिले पनि हामी इमान्दारीलाई पैसामा तौलन सक्दैनौँ अथवा पैसाले इमान्दारिता किन्न सकिँदैन। स्वयं व्यक्तिले आफूमा भित्र निर्माण गर्ने एउटा ठुलो मूल्यवान चिज हो, त्यसलाई हामी पैसाले किनबेच गर्न सकिँदैन। त्यसैगरी तेस्रो चिज रहेको छ समय। जुन चिजले हामीलाई कुन गन्तव्यमा जाने हो, कहाँ पुग्ने हो, कस्तो बन्ने हो भन्ने हामीलाई समयले नै हेक्का दिन्छ र त्यस्तो हामीले समयलाई किन्न सकिँदैनौँ। त्यो गइरहेको समयलाई मेरो लागि केही समय कुर्दे भनेर हामी अथवा पैसा दिएर त्यो समय हामीले किन्न सक्दैनौँ। त्यो त अविरल बगिरहने चिज हो। जति सुकै पैसा भए पनि मैले समयलाई किन्न सक्दिनँ। त्यसै गरी चौथो नम्बरमा रहेको छ आत्मसम्मान। आत्मसम्मान हामीसँग जतिसुकै पैसा भए पनि पैसाले किन्न सकिने चिज होइन। त्यो त म भित्र हुने एउटा सन्तुष्टि हो, म भित्र आउने एउटा ऊर्जा हो। त्यो कसैले कसैलाई पैसामा बिक्न अथवा किन्न सकिने चिज होइन। त्यसै गरी छैटौँ नम्बर रहेको छ खुसी। खुसी आफूभित्र स्वयं व्यक्तिभित्र नै निर्माण गर्ने चिज हो। त्यही भएर यो खुसी हामी कहीँ बाहिर सापटी माग्न अथवा पैसाले किन्न एक आपसमा दिन मिल्ने चिज होइन। यो त खुसी त व्यक्ति स्वयंले आफू अन्तर्भित्र निर्माण गर्ने एउटा शक्तिशाली एउटा खुसी चिज हो। त्यसै गरी छैटौँ नम्बर रहेको छ स्वास्थ्य। स्वास्थ्य नै धन हो भन्ने हामी सबैलाई जानकार भएकै चिज हो। त्यसैले हामीले जतिसुकै पैसा चुकाएर पनि हामीले स्वास्थ्य किन्न सकिँदैनौँ। होला कुनै अब अङ्गहरू प्रत्याङ्ग चिप परिवर्तन अथवा ट्रान्सफर गर्न सकिएला, तर हामीले पैसाले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ किन्न सकिँदैन। त्यो अमूल्य चिज छ। हामीसँग करोडौँ अरबौँ पैसा खर्च गरेर पनि हामीसँग बिग्रिएको अथवा क्षति भइसकेको स्वास्थ्यलाई हामीले किन्न सक्दैनौँ। सातौँ नम्बरमा रहेको छ मित्रता। मित्रता यस्तो चिज हो जुन एउटाले अर्कोलाई विश्वास गरेर अथवा एउटाले अर्को साथीभित्र निर्माण हुने एउटा चिज हो अथवा विश्वास हुने एउटा चिज हो। मित्रता ठुलो यसमा गहन विषय छ। मित्रतामा मित्रता जो कोहीले पनि बनाउन सक्दैन। साँचो होला, अब एकदम साँचो मित्र बनाउनलाई धेरै लगाव तिर्नुपर्छ, त्यसमा मूल्य चुकाउनु पर्ने हुन्छ। असल मित्र बन्नको लागि धेरै शक्तिहरू त्यो भित्र हुनुपर्छ। त्यसै मित्रतालाई पनि हामीले तिमी मेरो असल मित्र बन्देऊ भनेर हामीले जतिसुकै पैसा भए पनि हामीले मित्रता पनि किन्न सकिँदैन। त्यसै गरी आठौँ नम्बर रहेको छ शान्ति। शान्तिको लागि मान्छे जति नै मरिहत्ते गरे पनि शान्ति उसले किन्न सक्दैन। उसँग करोडौँ अरबौँ खरबौँ पैसा भए पनि ऊभित्र यदि शान्ति छ भने ऊ भित्र स्वस्फूर्त रूपमा आउँछ। तर उसले पैसा छ भन्दैमा म शान्ति किन्न पाउँछु अथवा म कहाँ शान्ति किन्न सक्छु भन्ने पनि यो दिवा सपना हो। त्यसै गरी रहेको छ 9 नम्बरमा रहेको छ माता पिता। सबैभन्दा यो सुन्दर धरतीमा एउटा आँखा देखाउने अथवा पाइला टेकाउने आमा बुवा हुनुहुन्छ, माता पिता हुनुहुन्छ। उहाँहरूलाई हामी अरू कसैलाई आमा बुवा भनेर आदर गरेर बोलाउन सकौँला, तर आफूलाई स्वयं जन्म दिने आमा बुवा अथवा माता पिता हामीले जति नै पैसा चुकाएर पनि, मूल्य चुकाए पनि हामीले उहाँहरूलाई किन्न सकिँदैन। त्यसै गरेर 10 नम्बर रहेको छ सत्यता। सत्यता एउटा चिज हो, त्यो कुनै पैसामा बिक्ने चिज होइन। सत्यता जे छ त्यो छ, त्यो भएरै छोड्छ, त्यो हुन्छ नै, त्यो थियो, जे छ त्यो हुन्छ। न त्यसलाई पैसा तिरेर किन्न सकिन्छ, न त्यसलाई पैसामा कुनै बिक्ने चिज हो। सत्यता त त्यो अकाट्य हुन्छ, कसैले त्यसलाई छेलछाम अथवा पैसामा किनबेच गर्ने चिज त्यो पनि होइन। त्यसै गरी 11 नम्बर रहेको छ विश्वास। विश्वास एउटा व्यक्तिले अर्को व्यक्तिलाई जुन विश्वास गर्छ अथवा विश्वास दिलाउँछ, त्यो विश्वासलाई हामी पैसामा किन्न सकिँदैन। त्यो त व्यक्तिभित्रको एउटा अहम भूमिका खेल्ने चिज हो, त्यसले कुनै पैसामा बिक्ने चिज होइन। त्यसै गरेर अन्त्यमा रहेको छ 12 नम्बर रहेको छ आदर। हामीले किन्न नसकिने चिजमध्येको सबैभन्दा अन्तिम अथवा 12 नम्बर रहेको छ आदर। हामीले एक अर्कालाई आदर गर्छौँ, माया गर्छौँ, ममता गर्छौँ भने त्यो हामीले किनेर पैसामा पनि त्यो तुलना गर्न सकिँदैन। त्यो भित्र व्यक्तिको अन्तर्हृदयबाट उत्पन्न हुने चिज हो। त्यस्ता चिजहरूलाई हामीले पैसाले किन्न सकिँदैनौँ। मित्रहरू, आज मैले यहाँहरूलाई बताएँ कि जीवनमा जतिसुकै धन दौलत पैसा भए पनि हामीले यी चिजहरू किन्न सकिँदैन भनेर मैले यहाँहरूलाई आज जुन बताएँ नि, यो वास्तविकता हो। हामीसँग जति नै धन दौलत भए पनि यी चिजहरू हामी किन्न सकिँदैन। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।